यतिखेर हाम्रो बिचमा कृषि मन्त्री रामनाथ अधिकारी हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, एकदम खुसी लाग्यो, धन्यवाद।
होइन, किसानहरूले मल पाइरहेछन् अहिले, अब त मलको समस्या छ कि छैन मलाई बताउनुहोस्।
अब अहिले अत्यन्तै महत्त्वपूर्ण बेला छ, नेपाली कृषकहरूलाई अहिले मलको आवश्यकता छ। हामीले अहिले देशभरिका सबै किसानहरूलाई मलको व्यवस्थापन गरेका छौँ। अहिले मल पर्याप्त रूपमा प्राप्त नभए पनि किसान कर्म गर्नेहरूका लागि मलको अभाव छैन भन्ने मलाई लागेको छ।
होइन, अब तपाईँ मन्त्री बनेको पनि एक वर्ष पुग्यो होइन, अब तपाईँले मलको अभाव छैन भन्नुभएको छ। तपाईँ मन्त्री भएपछि तपाईँले गरेका प्रमुख उपलब्धिहरू के के हो मलाई बताउनुहोस् त। जनताले के पाए त तपाईँले मन्त्री भएर के के दिनुभयो त?
सर्वप्रथम त मैले धेरै ठाउँमा धेरै पटक मैले सार्वजनिक रूपमा यो तपाईँको आफूले गरेका कामहरू आजभन्दा 2 दिन अगाडि मात्रै मैले सबैलाई सार्वजनिक गरेको छु। मैले के के काम गरेँ, कस्तो भयो, यो एक वर्षका समय कति असजिलो कति सजिलो रह्यो भन्ने सन्दर्भमा मैले थुप्रै कुराहरू राखेको थिएँ। त्यस कारणले गर्दाखेरि मैले एउटै कुरा दोहोऱ्याइरहनु त्यति राम्रो हुँदैन। तर मलाई एउटा कुरा चाहिँ के जानकारी छ भने कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो भन्ने कुरा मैले राम्रो ढङ्गबाट बुझेको छु। लाखौँ नेपालीहरूको जीविकोपार्जनको आधार हामीले कृषिलाई नै सम्झेका छौँ। त्यसैले मैले विशेष गरी कृषि उत्पादन उत्पादकत्वमा वृद्धि कुन ढङ्गबाट हुन्छ, आधुनिकरण कृषिमा कसरी गर्न सकिन्छ, बजारीकरण कुन ढङ्गबाट हुन सक्छ, किसानहरूको जीवनस्तर उकास्नका लागि मैले के के गर्दा हुन सक्छ भन्ने सन्दर्भमा मैले प्रमुख मुद्दा यही ढङ्गबाट अगाडि बढाएको थिएँ। त्यसैले मलाई लाग्छ यसमा पुग्न सक्यौँ कुरा विश्लेषणको पाटो हो। अस्ति मैले
होइन, अब तपाईँले सम्मेलनमा तपाईँले सबै मन्त्री होइन, कृषि क्षेत्रको संरचनागत रूपान्तरणको लागि तपाईँले कुन कुन नीतिगत पहल गर्नुभयो त्यो कुरा जनताले जान्न चाहन्छन् नि त नेपाली बहस मार्फत।
ठिक हो ऋषिजी, मैले अस्ति भर्खर धेरै कुराहरू सार्वजनिक गरिसकेका कारणले अहिले सबभन्दा जनताको बिचमा चासो भनेकै के हो भनेदेखि महत्त्वपूर्ण बेला पनि छ। रासायनिक मल खरिद कुन ढङ्गबाट भएको छ, किसानले किन प्राप्त गर्न सकेनन् भन्ने सन्दर्भमा जुन सन्दर्भ उठेको थियो, हाम्रो अवस्था कति हो, हामीले मल कुन ढङ्गबाट वितरण गर्छौँ भन्ने सन्दर्भमा अहिले त आज त के भइसक्यो भन्नुहुन्छ भने अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउनका लागि हामीले एउटा सूचना प्रणालीलाई नयाँ बनायौँ। अब अहिले हामीले एक ठाउँमा क्लिक गर्ने बित्तिकै नेपालमा मल कति मौद्दा छ, कुन ठाउँबाट कसरी किसानले पाउन सक्छन् भन्ने सन्दर्भमा अगाडि बढिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा सधैँ मल प्राप्त गर्न सकेन, सरकारले किसानहरूलाई मल दिन सकेन भनेर बार बार अगाडि बढिरहने यो अवस्थामा हामीले यो जुन ढङ्गको यो मल व्यवस्थापनको सूचना प्रणाली बाहिर ल्यायौँ, त्यस कारणले गर्दाखेरि हाम्रो स्रोत कति छ, हामीले किसानहरूलाई मल कुन ढङ्गबाट दिन सक्यौँ अथवा दिन सकेनौँ भन्ने कुरा म आएदेखि म तपाईँलाई ऋषिजी एउटा घटना बताउँ। मलको अवस्था जस्तो छ मैले सधैँ त्यही भन्ने गरेको छु। मलाई थुप्रै आलोचना पनि भयो, किनभने मल छैन, हाहाकार भयो, दियो दिएन, हामीसँग स्टक यति छ।
होइन, कृषि मन्त्रीले मल ल्याउन सक्नु भएन, पहल गर्नु भएन भनेर धेरै आलोचना गरे नि फेरि।
होइन, छैन। मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाल सरकारले तोकेको बजेट हामीले कृषि मन्त्रालयले के अरे रासायनिक मलका लागि प्राप्त भएको बजेट 98% रकम हामीले मल खरिद गरेर जनताका बीचमा पुर्याएका छौँ र जनताको तहबाट जनताले किनेर आफूले चाहिँ मतलब उपयोग गरिरहनु भएको छ। यो एउटा चाहिँ मतलब प्राप्त हुन्छ। हामीलाई के एउटा कुरा चाहिँ जानकारी छ भनेदेखि हामीले जनताले चाहेको जति पर्याप्त मल दिन नसकेको चाहिँ पक्का हो, त्यसमा कुनै शङ्का छैन। म लुकाउँदा पनि लुकाउँदिनँ।
होइन, तपाईँले सुरुदेखि नै भन्नुभएको थियो चाहे जति मल दिन सक्थिनँ भन्नुभएको थियो, दिन सक्नु भएन।
तर
त्यसो भए त्यही होइन, दिन सक्नु भएन।
हजुर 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 हजुर
अब मलाई के बताउनुहोस्, कृषि बिमा होइन, मल बिउ अनुदान सिँचाइ होइन सुविधा आदिमा सुधार गर्दै हुनुहुन्छ तपाईँ, सुधारको सम्भावना छ?
सुधारको सम्भावना छ। सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने कृषिको विकास गर्नका लागि ऋषिजी सरकारको एकोहोरो पहलले मात्रै सम्भावना रहन्छ। यसका लागि के के आवश्यक पर्ने रहेछ भन्ने कुरा मैले राम्रो ढङ्गबाट बुझेर त्यही ढङ्गबाट अगाडि बढाएको छु। सर्वप्रथम नेपाल सरकारको तर्फबाट कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालय, स्थानीय तह, हामी तीन सरकारका मान्छे एक ठाउँमा उभिने र अनि यसलाई प्राइभेट तहबाट, निजी क्षेत्रबाट पनि सहयोग भयो भने हामी 2 वर्षभित्रमा आफ्नो खुट्टामा उभिन सक्ने, सिङ्गो नेपालीलाई आवश्यकता पर्ने धान, मकै, गहुँ, कोदो आदि आदिमा हामी चाहिँ व्यवस्थापन गर्न सकिने रहेछ। त्यसकारणले यसतर्फ सबैलाई लाग्नका लागि हामीले अनुरोध गर्नुपर्ने जरुरी छ। हामीले सधैँ भन्दै आएका छौँ, सरकार एक्लो तहबाट मात्रै होइन, हामी तिनै तहका सरकार र साथसाथै निजी तहका मान्छेहरू, सामाजिक तहका मान्छेहरू, प्राइभेट संस्थाहरू, सहकारीहरू, तपाईँको चाहिँ मतलब वित्तीय संस्थाहरू जो बैङ्कहरू हुनुहुन्छ, हामी एक ठाउँमा उभिएर अगाडि बढ्न सकेका अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गरेर आफ्नो खुट्टामा उभिन सक्ने अवस्था 2 वर्षभित्रमा हामी गर्न सक्ने रहेछौँ। तर प्रकृतिको पनि महत्त्वपूर्ण कुरा छ। जस्तै हामीले 2 वर्षभित्रमा धानमा चाहिँ मतलब आत्मनिर्भर हुन्छौँ भनेर सङ्कल्प होइन,
तर मधेसमा पानी परेन, मधेस प्रदेशमा किसानहरूले धान रोप्न पाएनन्।
हजुर सङ्कल्प गरेका थियौँ, त्यो सम्भावना भएन। अहिले भर्खर बजारमा व्यापक रूपमा छ। मैले पनि धेरै ठाउँमा बोलिसकेँ। सरकार अत्यन्त चिन्तित छ, अहिले यति चिन्तित छ, तपाईँको झापादेखि पश्चिमको थुप्रै ठाउँसम्म अहिले खडेरीले अत्यन्त असजिलो स्थिति बनाएको छ। अहिले किसानलाई हामीले पानी पानी भएर बस्नुभएको छ। किसानलाई हामीले पानीको व्यवस्थापन गर्नुपर्ने जरुरी आजको आवश्यकता छ। हामीले प्रकृतिले दिन्छ दिन्छ दिन्छ, हामीले पानी प्राप्त गर्न सक्छौँ, हामीले आत्मनिर्भर हुन सक्छौँ धानमा भनेर सोचेका थियौँ, त्यो सम्भावनामा ठेस लागेको छ। अहिले जनताको चाहना के छ? जनतालाई केही आवश्यक छैन, पानीको आवश्यकता छ। तर जलवायु परिवर्तनका कारणले अत्यन्त अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। त्यस कारणले हामी चिन्तित छौँ। नेपाल सरकार अहिले यो चाहिँ मतलब के अरे विशेष गरेर यो खडेरी क्षेत्रका लागि पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ?
होइन, नेपाल सरकारले कस्तो रणनीति बनाएको छ? किनभने मलाई मधेस प्रदेशबाट धेरै जनताले फोन गरेका छन्, लौ न ऋषि धमलाजी पानी छैन, खेतबारी बाँझै छ, धान रोप्न पाइएन भनेका छन् होइन। जलवायु परिवर्तनले कृषि प्रणालीमा पारिरहेको प्रभाव रोक्न सरकारले तयारी के गरिराखेको छ त रामनाथ अधिकारीजी?
हजुर हजुर सर, अब म तपाईँलाई बताउँ, म कृषि मन्त्रालयको के अरे नेतृत्व सम्हालेका कारणले जब तपाईँको के अरे खानेपानीदेखि लिएर खेत रोप्नका लागि हाहाकार परिसकेपछि कृषि मन्त्रालयको तर्फबाट हामीले तराईका विशेष गरेर मध्य प्रदेशका 8वटै जिल्लामा कृषि मन्त्रालयको तर्फबाट कर्मचारीहरूलाई हामीले पठायौँ। त्यहाँबाट प्रतिवेदन प्राप्त भएको छ। सिँचाइ मन्त्रालय पनि क्रियाशील भएर लागेको छ। त्यसै गरी खानेपानी मन्त्रालय पनि लागेको छ र आज 11 बजे मन्त्री परिषदको बैठक बोलाइएको छ। के कारणले भन्दा हामीले के अरे तपाईँको 2 नम्बर प्रदेशबाट सुक्खा क्षेत्र घोषणा गरिएको छ। सरकार गम्भीर ढङ्गले अगाडि बढेर अहिले सरकारले आज ठिक 11 बजे नै के अरे आकस्मिक मन्त्री परिषदको बैठक बोलाइएको छ। के का लागि भन्दाखेरि हामीले के व्यवस्थापन गर्न सक्छौँ? देशभरमा रहेका किसानहरू अहिले खडेरीका कारणले हामीले खेत रोप्न पाएका छैनौँ। आगामी वर्ष चाहिँ मतलब हो अन्नको अभाव हुने भयो, असजिलो छ भएर सरकार गम्भीर ढङ्गले सबै क्षेत्रबाट प्राविधिकहरूको रिपोर्ट सबै चिज प्राप्त गरेर आज मन्त्री परिषदमा छलफल हुनेछ र मन्त्री परिषदले विशेष निर्णय लिनेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
त्यसो भए तपाईँहरूले आज किसानहरूको लागि, मधेसका किसानहरूको लागि विशेष प्याकेज घोषणा गर्नुहुन्छ,
अहिले सरकार अब आज मन्त्री परिषदले एउटा निर्णय लिन्छ।
एउटा निर्णय लिन्छ। किन भन्दाखेरि त्यहाँ त बाँझै छ खेतबारी होइन, रोप्न पाएको छैन, खेत मान्छेहरूले धान रोप्न पाएको छैन, उनीहरूको लागि त विशेष रूपमा सरकारले राहतको कार्यक्रम घोषणा गर्छ।
हजुर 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 हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले छ नि सुधारको लागि पहल गर्नु भएको छ, तर अनुदानका कार्यक्रमहरू कार्यान्वयनमाथि प्रश्नहरू उठ्यो नि त, किन के कारणले भन्नुहोस् त?
हजुर। होइन, सुन्नु न, अहिले अनुदान भन्ने चिज नै पहिलाको जस्तो आजभन्दा 5-7 वर्ष अगाडिको जस्तो, 2-4 वर्ष अगाडिको जस्तो अहिले निवेदनको भरले अनुदान प्राप्त गर्ने स्थिति छैन। म तपाईँलाई बताउँ, हामीले चाहिँ मतलब प्रधानमन्त्री कृषि आयोजना परियोजना भन्ने कार्यक्रम थियो, त्यसलाई हामीले राष्ट्रिय कृषि के अरे कार्यक्रम भएर अगाडि ल्याएका छौँ। त्यो कार्यक्रमबाट किसान कर्म गर्नेहरूका लागि सहयोग पूर्ण रूपमा हुन्छ। कहीँ 50%, कहीँ 60%, कहीँ 70%, कहीँ 80%का दरले सबै किसानहरूलाई लगानीको वातावरण बनाएर अगाडि बढाउनका लागि हामीले त्यो तयारी गरेका छौँ। तर पहिलेको जस्तो हामीले निवेदनको भरमा अनुदान प्राप्त गर्न सक्ने परिस्थिति अब आजका दिनमा छैन, भोलिका दिनमा पनि त्यो रहँदैन।
त्यसो भए मान्छेले अनुदान लिन सक्दैन, अनुदान लिन सक्दैन अब सिधै मान्छेले चाह्यो भने।
अब कुनै पनि मान्छेले निवेदनको भरले अनुदान 1000 रुपियाँ दाम पनि मतलब प्राप्त गर्न सक्ने परिस्थिति छैन।
तर तपाईँले भन्नुभएको थियो कसले अनुदान लिए होइन, उनीहरूको नाम म सार्वजनिक गर्छु भन्नुभएको थियो, गर्न सक्नु भएन नि त, सबैको नाम त बाहिर आएन नि त।
आमै यहाँलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि म ऋषिजी मार्फतै म आग्रह गर्न चाहन्छु, आजभन्दा 6 महिना अगाडि, 7 महिना अगाडि हामीले सबै सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरिसकेका कुराहरू सबै पत्र पत्रिकाले सबै ठाउँमा प्राप्त पनि भइसके।
होइन, तर दुरुपयोग गर्नेहरूलाई कारवाही त भएन नि त।
कहाँ कहाँ लगानी होइन, दुरुपयोग गर्ने मान्छेहरूलाई कारवाही गर्ने
तपाईँले नाम त ल्याउनु, उनीहरूलाई पहिचान गरेर कारवाही गर्नुभएको भए राम्रो हुन्थ्यो नि त।
कुरा होइन, प्रक्रिया अगाडि बढेको छ। हामीसँग धेरै सङ्कलन भइसकेका छन्, सायद त्यो सार्वजनिक हुने क्रममा होला। मैले यो मन्त्रालयको सहसचिवको जिम्मेवारीमा एउटा विशेष समिति गठन गरिएको छ, उसले देशभरिबाट रिपोर्ट प्राप्त गरिसक्यो, त्यो केही दिनमा सार्वजनिक होला। त्यस विषयमा म अगाडि जान चाहन्न। यसभन्दा अगाडि नै पत्र पत्रिकाहरूले सार्वजनिक गरिसकेका छन्। थुप्रै योजनाहरूमा कसले कति रकम लगेको, त्यसको काम आजसम्म के भएको भन्ने कुराहरू सार्वजनिक भइ पनि सकेका छन्। तसर्थ मैले हिजोका समयमा जे कुरा बोलेको थियो त्यो बोलेका कुराहरू पुरा गर्नका लागि म दत्तचित्त भएर, क्रियाशील भएर लागेको छु।
त्यसमा तपाईँले दुरुपयोग गर्नेहरूको छ नि पहिचान गरी कारवाही गर्नुहुन्छ त, एक्सन गर्नुहुन्छ, पहिचान गर्नु पर्यो होइन, को कसले दुरुपयोग गरे, कसरी गरे।
हामीले कारवाही गर्न सक्ने दायरा हामीसँग छैन, तर अनुदान लिएर गएका व्यक्तिहरूको नाम सार्वजनिक हुँदै पनि आएको छ। त्यसका लागि सम्बन्धित निकायले केही काम अगाडि बढाउला। मैले यहाँभन्दा अगाडि धेरै कुराहरू राख्नु उचित होइन। म कारवाही गर्ने निकायमा छैन।
त्यसमा तपाईँले कारवाही गर्न सक्नुहुन्न, एक्सन गर्न सक्नु, दुरुपयोग गर्नेलाई त तपाईँले त नाम सार्वजनिक गरेर कारवाहीको लागि त वातावरण गर्नु पऱ्यो नि, मिलाउनु पऱ्यो नि
होइन, नाम सार्वजनिक भइसकेका छन्। अस्ति भर्खर 78 जनाको नाम त सार्वजनिक भइसकेका छ त।
होइन। दुरुपयोग गर्नेहरूलाई एक्सन होइन, 78 व्यक्तिको नाम आयो होइन, संस्थाको नाम आयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब उनीहरूले दुरुपयोग गरे तर कारवाही त गर्नु पर्ला नि त। तपाईँले अख्तियारलाई भन्नु पर्ला अथवा अख्तियारलाई पत्र लेखेर चाहिँ कारवाहीको लागि सिफारिस त गर्नु पर्ला नि त मन्त्रीज्यू।
हजुर, होइन, त्यसको व्यवस्थापन त्यो सम्बन्धित निकायले गर्दै होला। मैले यति मात्रै कुरा गरेँ।
गर्दै होला, अख्तियारले गर्दै होला, अनुसन्धान गरेर कारवाही गर्ला।
हजुर,
अब मलाई के बताउनुहोस् भन्दाखेरि सरकारले वितरण गर्ने अनुदान कार्यक्रमहरूमा पारदर्शिता चाहिन्छ है, प्रभावकारिता कसरी सुनिश्चित गरिएको छ त?
अब यो सिधै अनुदान दिने भन्ने कुरा त हरायो।
अब अनुदान सिधै पाउँदैनन्।
मलाई लाग्छ आगामी दिनमा कुनै पनि व्यक्ति विशेषले, कुनै पनि संस्था, सङ्गठित समूह, व्यक्ति विशेषले सिधै अनुदान प्राप्त गर्ने र त्यो के अरे बदमासी गर्ने परिस्थितिको अन्त्य भइसकेको छ। त्यो हिजो केही समय भयो होला, तर आगामी दिन हामीले त्यो कल्पना नगरौँ। कृषि कर्म गर्ने मान्छेहरूलाई राज्यको तर्फबाट राम्रो ढङ्गबाट सहयोग हुन्छ, जसले त्यो कर्मबाट आफू पनि बाँचोस् र सिङ्गो नेपालीलाई आफ्नो खुट्टामा उभिन सक्ने ठाउँमा सहयोग राज्यले गर्नै पर्छ र गरिराखेको पनि छ।
अबको उद्देश्य पनि त्यही दिशातर्फ अगाडि बढ्ने भएका कारणले हिजो के भयो भन्ने तर्फबाट हामी अगाडि नबढाउँ। आगामी दिन नेपाली जनताको कृषि कर्ममा लाग्दाखेरि मेरो पनि उन्नति भयो, मैले मेरो परिवार पनि पाल्न सक्छु, म समाजमा स्थापित पनि हुन्छु। कृषि कर्मबाट मात्रै हामीले चाहिँ मतलब केही फड्को मार्न सक्छौँ भन्ने सन्दर्भमा किसानहरूलाई बुझाउनु पर्ने जरुरी छ। र मलाई लाग्छ, मलाई विश्वास छ, हामीले इमान्दारिताका साथ 2 वर्ष मात्रै हामीले काम गऱ्यौँ भने सिङ्गो नेपाली आत्मनिर्भरतर्फ अगाडि बढ्छन् र हामीले सोचे अनुसारको फल आफैले उत्पादन गरेर तपाईँको अगाडि बढ्न सक्छौँ। अहिले देशभरि विश्वभरि खाद्य सङ्कटको र खाद्य स्वच्छताका सन्दर्भमा धेरै कुराहरू उठेका छन्। म तपाईँलाई बताउँ, हामीले खाद्य स्वच्छता हामीले चाहिँ त्यसको व्यवस्थापन हामीले यहीँ गर्न सक्यौँ भनेदेखि हामीले उत्पादन गरेको चिजले मलाई लाग्ने रोगबाट वञ्चित हुनका लागि गुहार माग्ने होइन। हामीले उत्पादन गरेको चिजले हामी नै चाहिँ मतलब बाँचौँ र नेपालीलाई बचाउँ भन्ने धारणा यो कर्म गर्ने मान्छेहरूका लागि यो महत्त्वपूर्ण बेला हो। म सबैलाई तपाईँ मार्फत, यो नेपाल खबर मार्फत म सबै देशभरका किसानहरूलाई आग्रह गर्न चाहन्छु।
होइन, आज तपाईँले जनतालाई के बताइरहनु भएको छ भने अब किसानहरूलाई छ नि सरकारले सेवा सुविधा दिन्छ, दिनुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ।
हामी
ग्रामीण भेगका साना किसानहरूमा सरकारको कार्यक्रम कसरी पुगिरहेको छ होइन?
हजुर
कृषि अनुदान मुखी प्रणालीले दीर्घकालीन सुधार ल्याउन सक्छ कि सक्दैन? मेरो प्रश्न चाहिँ त्यहाँनिर हो।
होइन, तपाईँले गर्नुभएको प्रश्नका सन्दर्भमा मैले केही कुराहरू अगाडि राखेँ पनि। म जसको जीवनस्तर कृषि कर्मबाट मात्रै सम्भावना हामीले देखेका छौँ, त्यस्ता कृषकहरूलाई विशेष व्यवस्थापन गर्नुपर्छ भनेर आगामी कृषिको नीतिमा र हामीले आगामी बजेटमा त्यसको व्यवस्थापन गरेका छौँ। हामीसँग कस्ता किसानहरू छन् जो मान्छेको जमिन अत्यन्त थोरै छ, थोरै जमिन छ, तर त्यसको कुनै आधार पनि छैन, त्यसको व्यवस्थापन कसरी गर्ने एउटा पोलिसी बनाएका छौँ। त्यसै गरी मैले गरेको कर्मले मेरो परिवारलाई मात्रै धान्ने किसिमको कृषि कर्म गरेका छौँ, त्यसलाई राज्यले कुन ढङ्गबाट लिने र अर्को चाहिँ मतलब हामीले ठुलो रूपमा किसान कर्म गर्ने, व्यावसायिक रूपमा किसान कर्म गर्नेहरूका लागि राज्यले कुन ढङ्गबाट सहयोग गर्ने भन्ने किसिमबाट हामीले तिनै तहका किसानहरूलाई आगामी दिन विशेष व्यवस्थापन गरेर लैजाने र परिवारलाई मात्रै धान्न सकिने किसानलाई अलिकति खर्चको जोहो गर्नका लागि व्यावसायिक तर्फ उन्मुख गराउने र तल्लो तहका गरिबीमा बाँचेका किसानहरूलाई जसको जमिन पनि व्यवस्थापन के अरे कम छ, त्यस्ता व्यक्तिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा यसपटक नेपाल सरकारको तर्फबाट कृषिमा त्यो नीति अगाडि बढाइएको छ र आगामी दिन त्यो परिस्थिति हुँदैन। त्यसका लागि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय क्रियाशील भएर अगाडि लागेको कुरा मैले यहाँ मार्फत मैले बाहिर सबैका बीचमा यो निवेदन गर्न चाहन्छु।
होइन, निजी क्षेत्र र विदेशी लगानीलाई कृषिमा कसरी आकर्षित गर्दै हुनुहुन्छ होइन? हाम्रो देशमा लगानी आउँछ, विदेशी लगानीहरू पनि आइराखेको छ कृषिमा।
कृषिमा हामीसँग कृषि मन्त्रालय अन्तर्गत 2-3 वटा प्रोजेक्टहरू छन्। विदेशी दात्री राष्ट्रहरूले, दात्री निकायहरूले हामीलाई सहयोग गर्नुभएको छ। सहयोग अनुसार हामीले, तपाईँलाई जानकारी छ कि छैन, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 21वटा जिल्लाका 81वटा गाउँपालिकामा नयाँ प्रोजेक्ट यस वर्षबाट सुरु भएको छ। त्यहाँ कृषि कर्म गर्नेहरू कुनै पनि ढङ्गको विकास, धान चामल गहुँ मात्रै होइन, त्यहाँ फलफुलदेखि लिएर जनतालाई आवश्यक पर्ने कुनै पनि के अरे कृषि उत्पादनका लागि राज्यको तर्फबाट सहयोग गर्ने उद्देश्यले आरएचभिएपी भन्ने एउटा नयाँ प्रोजेक्ट यस वर्ष मात्रै लन्च भएको छ। त्यसै गरी अरू प्रदेश र अरू क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउनका लागि प्रयत्न भइरहेको छ। हामीलाई थाहा छ हामी एक्लैले मात्रै यो सबै काम पुरा हुन सक्दैन। यो पुरा काम गर्नका लागि सिङ्गो नेपालले आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा नीतिगत ढङ्गबाट हामीले योजना बनाएका छौँ।
नीतिगत ढङ्गबाट बनाइएका योजनाहरूले हामीलाई लागेको छ कि आगामी 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुँदैछौँ। तर दुःखको कुरा के भनौँ, अघि नै पनि मैले बताएँ, एउटै कुरा दोहोऱ्याइरहनु त्यति उचित हुँदैन।
होइन, तपाईँले दोहोऱ्याउनु परेन, सुन्नुहोस् न। अब होइन, ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपाली कृषि उत्पादनको पहुँच विस्तार कसरी गर्ने क्या, यो त गम्भीर प्रश्न छ नि त।
होइन, तपाईँले सोध्नुभएको कुरा ठिक हो। हामीले बजारको व्यवस्थापन गर्न सकिन्छ, हामीले उत्पादन क्वालिटीको दिन सक्यौँ, बिना विषादीको व्यवस्थापन गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ मतलब व्यवस्थापन गर्न सक्दैनौँ। र म तपाईँलाई बताउँ, हामीले धेरै कुरामा ध्यान दिनुपर्ने जरुरी छ। कृषिको विकास गर्ने जे उत्पादन गरे पनि हुन्छ भन्ने ढङ्गबाट होइन। हामीले सिङ्गो नेपाली जनतालाई स्वच्छताका साथ बिहान बेलुकीको आफ्नो भान्सा कसरी शुद्ध र सफा बनाउने भन्ने विषयमा पनि हामी चिन्तित छौँ, यस बारेमा चिन्तित छौँ। तपाईँले भन्नुभयो जस्तै हामीले उत्पादन गरेका वस्तुहरू, नेपालले उत्पादन गरेका वस्तुहरू विश्व बजारमा अत्यन्त राम्रो ढङ्गबाट गइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। मलाई नै तपाईँलाई अहिले मैले सबै आँकडा त बताउन सकिनँ, बिहानको समयमा केही रेकर्डहरू त हामीले पनि हेर्नुपर्छ। तपाईँले हामीले उत्पादन गरेका सामान्य साग सब्जीदेखि लिएर अन्तर्राष्ट्रिय बजारमा पुगेको कुरा हामीलाई जानकारी छ। त्यसै गरी घिउ, तपाईँको नौनी जस्ता चिजहरू पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ मतलब गइरहेको छ र जाँदै पनि छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के आग्रह र विश्वास दिलाउन चाहन्छु भने अहिले कृषि मन्त्रालय भाषण मात्रै होइन, काम गरेर परिणाम
होइन, हामीले एउटा नयाँ रेकर्ड कायम गरेका छौँ, जस्तो निर्यातमा पनि नयाँ रेकर्ड कायम गऱ्यौँ, आधा हिस्सा खाने तेलको होइन निर्यातमा रेकर्ड कायम गरेका छौँ हामीले होइन, त्यो राम्रो कुरा हो।
होइन। हजुर
2 खर्ब 87 अर्बको कृतिमानी निर्यात भएको छ,
हजुर
निर्यात भएको छ।
हजुर, होइन।
अब मलाई बताउनुहोस्,
त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा कुरा के हो भन्नुहुन्छ भने यस्तो भाष्य निर्माण नगरौँ। हामी चाहिँ आयातमा मात्रै बाँचेका छौँ, तर चाहिँ मतलब अन्तर्राष्ट्रिय बजारमा हामी देखिन सकेका छैनौँ भन्ने कुरा होइन। अन्तर्राष्ट्रिय बजारमा हामी राम्रो ढङ्गबाट स्थापित हुँदै गइरहेका छौँ। मैले विशेष गरेर ऋषिजी मार्फत के आग्रह गर्न चाहन्छु भनेदेखि कृषिमा हामी इमान्दारिताका साथ सबै क्षेत्र राम्रो ढङ्गबाट लागेको अवस्थामा 2 वर्षभित्रमा हामी आयातलाई प्रतिस्थापन गरेर सिङ्गो नेपाली आफ्नो खुट्टामा उभिन सक्ने किसिमको वातावरण नेपाल सरकारले तयार गर्दैछ र त्यो गरिरहेको कुरा पनि मैले सबै देशभरका नागरिकहरूलाई चाहिँ मतलब दिनुपर्छ भन्ने मान्यता मैले बोकेको छु।
अब जाँदा जाँदै लाखौँ किसानहरूले यो कार्यक्रम सुनिराखेका छन् होइन, यो अन्तर्वार्ता सुनिराखेका किसानहरूलाई तपाईँ कृषकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, सर्वप्रथम त म के निवेदन गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट कृषि कर्म गर्न अगाडि बढाउँ। हामीले आत्मनिर्भर कृषि मात्रै होइन, हामीले व्यावसायिक रूपमा कृषि कर्म गरेर अगाडि बढाउँ। हामी अन्तर्राष्ट्रिय बजारमा जान सक्छौँ, गएका छौँ। हामी त्यो अन्तर्राष्ट्रिय बजारमा पुगिसकेपछि डलर हामीले नै प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा म देशभरका किसानहरूलाई मेरो आग्रह छ, निवेदन छ, तपाईँहरू चाहिँ कृषि कर्म अगाडि बढ्नुहोस्। आगामी दिन हामीले के के सबै चिजको व्यवस्थापन गरेका छौँ। मैले मल बिउको व्यवस्थापन कुन ढङ्गबाट हुन सक्छ? मल बिउ किसान कर्म गर्ने मान्छेहरूले के अरे मल बिउको लागि अर्को वर्षबाट आत्तिनु पर्ने स्थिति छैन। त्यसको विशेष व्यवस्थापन हामीले गरेका छौँ। प्रमाणित बिउ र रासायनिक मल, रासायनिक मल मात्रै हो, हामीले खाद्य स्वच्छताका लागि आगामी दिन कम्पोस्ट र के अरे कम्पोस्ट मल लगायतका हामीले नै उत्पादन गर्नका लागि पनि पहिलो पटक राज्यको तर्फबाट हामीले प्राङ्गारिक मल उत्पादनका लागि के अरे विशेष व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने हामीले कृषि कर्म गरेर हामी मात्रै स्थापित हुने होइन, हामीले अरूलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने जरुरी छ। हामीले केही रकम कमाउनका लागि वर्षमा 2-5 लाख रुपियाँ दाम कमाउनका लागि बाहिर जानु पर्दैन भन्ने किसिमको सोचका साथ नयाँ नीति र कार्यक्रम आएका कारणले म सबै देशभरका किसानहरूलाई र अरू अन्य युवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, हामीले आफ्नै जमिनमा बसेर आफैले उत्पादन गरेको चिज खाएर हामी चाहिँ
अब हामीले देशको लागि काम गरौँ।
देशको लागि।
आत्मनिर्भर बनाउनका लागि अगाडि बढौँ। म सबै किसान कर्म गर्ने नागरिकहरूप्रति हार्दिक निवेदन गर्न चाहन्छु।
Thank you so much Ramnath अधिकारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।